हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel. आजको भिडियो छ लोकल चिकन रेसिपी। मैले लोकल चिकन रेसिपी बनाउन सुरु गरेँ यही सामग्रीहरूबाट। मैले यहाँनिर कराई राखेर पनि तातो भइसकेको छ। मैले तेल राखेँ यहाँनिर, मैले यहाँ राखेँ तेजपत्ता अनि यसमा एड गरेँ 3टा सुकुम। अब म यहाँ मेथी फुराउँदैछु 1 चम्चा, धनियाँ पनि 1 चम्चा। मेथी र धनियाँ फुराइसकेको छु। अब मैले राखेँ यहाँनिर प्याज, मैले काटेर रेडी गरेको छु। काटेर राखेको 3वटा प्याज राखेँ। अब म यसलाई गलिन्जेलसम्म फ्राई गर्छु। प्याज गलिसकेको छ, हल्का रातो रातो भइसकेको छ। अब म यसमा राख्दैछु लोकल चिकन। मैले 1 केजी लोकल कुखुराको मासु लिएको थिएँ, मैले यो राखेँ यसैमा। अब म राम्रोसँग फ्राई गर्छु 5 मिनट। मैले 5 मिनट राम्रोसँग पकाएर खराइसकेको छ। चिकन रातो रातो भइसकेको छ यतिको। अब मैले यसमा एड गरेँ टोमेटो। मैले टोमेटो पनि काटेर रेडी गरेको थिएँ, 3वटा टोमेटो यो पनि एड गरेँ। मैले यहाँ राखेँ बेसार पाउडर। बेसार पाउडर आधा चम्चा राखिसकेपछि मैले यो सबैलाई राम्रोसँग मिक्स गरेँ। अब म ढक्कन लगाएर 2-3 मिनट अझै पकाउँछु। अब म चेक गर्छु, टमाटर हल्का गलिसकेको छ। अब म यहाँ राख्दैछु जिरा, अदुवा, लसुनको पेस्ट सिलौटामा पिनेर मैले रेडी गरेको छु। मैले यो पनि यसैमा राखेर यो सबैलाई अझै फेरि अझै मसला एड गरेँ। मैले यहाँनिर धनियाँ पाउडर आधा चम्चा। अब मैले यहाँनिर साल्ट, नुन राखेँ 1 चम्चा अझै एड गरेँ मैले। म यसमा आज म लोकल चिकन करी बनाउँछु, त्यही भएर मैले नुन पनि अलिक धेरै राखेको छु। यो राम्रोसँग मैले मिक्स गर्दैछु। अब म अझै ढक्कन लगाएर अझै 5 मिनट राम्रोसँग पकाउने छु। अब म चेक गर्छु फेरि, यतिको भइसकेको छ। अब लगभग चिकन पाकिसकेको छ, यत्तिकै खाँदा नै हुन्छ। तर म हल्का यसमा रस पनि राख्छु, पानी अझै। यसमा मैले एड गरेँ थोरै उमालेको पानी, 3 कप जति। अब म उमाल्छु। आजको लोकल चिकन रेसिपी पाकिसकेको छ, रेडी भइसक्यो। मैले फ्लेम अफ गरेँ। अब म यसलाई बटुकोमा यहाँनिर प्लेटमा एउटा भाँडोमा सर्भ गरेँ। आजको लोकल चिकन करी रेसिपी तयार भइसकेको छ। आशा छ यहाँहरूलाई यो मेरो चिकन करी बनाउने आइडिया मन पर्छ होला। यदि मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि आफ्नो ख्याल राख्नुहोला। Bye bye, take care.